हेलो मिनासान, कोन्निचिवा। आजको भिडियोमा चाहिँ हैन यो इन्टरभ्यू क्वेसनमा फर स्टुडेन्ट हैन, जापान फर स्टडी भन्दाखेरि हैन हामी यो स्टुडेन्टको लागि हामी जापानमा हैन स्टुडेन्ट भिसामा एप्लाई गरिसकेपछि जापान इम्बेसीमा अथवा भन्दाखेरि हैन अब त्यो स्कुलहरूले चाहिँ इन्टरभ्यूमा चाहिँ सोध्ने भन्दाखेरि क्वेसन कस्ता हुन्छन्। यो भन्दाखेरि क्वेसन भनेको चाहिँ युट्युबमा चाहिँ धेरैजनाले सर्च गर्नु भएको छ हैन। अब धेरैजना भनेको यसको भिडियो बनाउनु भएको छ भने धेरैजनाले चाहिँ भिडियो बनाउनु भएको छैन। तर भन्दाखेरि यो टपिक्समा चाहिँ युट्युबमा चाहिँ धेरै सर्च गर्नु भएको छ हैन। जापान स्टडीको लागि त्यो इन्टरभ्यूमा सोध्ने क्वेसन भनेको कस्ता कस्ता हुन्छन् हैन। मैले पनि भनेको यस्तै क्वेसन सोधिएको थिइनँ, म हैन म पनि पढेको छुइनँ भनेको आज म चाहिँ धेरैवटा क्वेसनहरू मैले हैन यो चाहिँ हामी चाहिँ जापानमा चाहिँ स्टुडेन्ट भिसामा एप्लाई गरिसकेपछि नेपाल इम्बेसीमा अथवा चाहिँ तपाईँ चाहिँ त्यो कम्प्युटरबाट हैन अब त्यो तपाईँको स्कुलमा हैन तपाईँ जुन तपाईँ निहोङ्गो गक्कोमा पढ्न जानुहुन्छ भने त्यो गक्कोले तपाईँले चाहिँ कस्ता कस्ता क्वेसनहरू सोध्छन् आज म चाहिँ त्यसैको बारेमा हैन त्यसको हैन क्वेसनहरू अर्को चाहिँ एन्सरहरू लिएर आएको छु, राम्रोसँग हेर्नु होला। अर्को यदि तपाईँ चाहिँ मेरो भिडियो भन्दाखेरि सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला। म अब हैन अब अर्को भिडियो हैन अब यो टपिक्समा भन्दाखेरि स्टुडेन्टको लागि हामीले चाहिँ कस्ता कस्ता क्वेसन सोधिन्छ भने अर्कोमा हैन तपाईँको चाहिँ नेपालदेखि जापानमा चाहिँ एसएसडब्लुमा तोक्तै गिनौमा हैन आउनेहरूको उहाँहरूको चाहिँ लागि क्वेसनहरू कस्ता हुन्छन्। अर्को हैन हामी जापानमा चाहिँ तपाईँको चाहिँ स्टुडेन्टबाट चाहिँ वर्किङ गर्ने बेलामा चाहिँ कस्ता कस्ता क्वेसनहरू सोध्छन्। यो चाहिँ तपाईँको तिनवटा किसिमको क्वेसन छ हैन। अब नेपालदेखि जापानमा चाहिँ आउने बेलामा चाहिँ स्टुडेन्ट भिसामा कस्ता क्वेसन हुन्छ। अब तपाईँको चाहिँ नेपालदेखि जापानमा आउने बेलामा चाहिँ एसएसडब्लुआरको चाहिँ ब्याचलर पास गरिसकेपछि नेपालमा हैन तपाईँ जापान वर्किङ भिसामा आउने बेलामा चाहिँ क्वेसन कस्ता हुन्छन्। अर्को भन्दाखेरि हैन जापानमा हामी चाहिँ निहोङ्गो गक्को, सेनमोन गक्को अथवा चाहिँ दाई गक्को यो तिनवटा हामी चाहिँ पढिसकेपछि जापानमा जब हामी वर्किङ खोजिन्छ त्यो बेला चाहिँ इन्टरभ्यूमा सोध्ने क्वेसन कस्ता कस्ता हुन्छन् त्यो पनि म हैन अब लिएर आउँछु न। तपाईँ चाहिँ यदि सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। म चाहिँ अब हैन अब चाहिँ पछि म यस्तै यस्तै भिडियो पनि धेरै लिएर आउँछु न। आज भिडियो भन्दाखेरि हैन हामी जापानको लागि स्टुडेन्ट भिसामा एप्लाई गरिसकेपछि कस्ता क्वेसन हुन्छन्, अर्को त्यसको एन्सर कस्ता हुन्छन्, हामी चाहिँ कस्ता एन्सर भन्दा राम्रो हुन्छ। आज चाहिँ अब हैन यो भिडियोमा अर्को देखाउन गइरहेको छु। यो रसगुन गाइसिमास। Interview question for student Japan for study हैन हामी जापानको लागि स्टुडेन्ट भिसाको लागि हैन कस्ता क्वेसन सोध्छन्। यी क्वेसन भन्दाखेरि हैन हामी चाहिँ नेपालको इम्बेसीमा चाहिँ सोध्ने गरिन्छ। कुन बेला हाम्रो चाहिँ सिओई आइसकेपछि हामी चाहिँ त्यो नेपालमा चाहिँ जापानको हैन त्यो जुन गएको हुन्छ त्यसको भन्दाखेरि स्कुल फिस तिरिसकेपछि त्यसपछि हामी चाहिँ काठमाडौँ गएर जापान इम्बेसीमा आफू चाहिँ डेट लिएर चाहिँ इन्टरभ्यूको लागि हैन हामी चाहिँ गइन्छ। त्यो इन्टरभ्यूमा तपाईँ हैन यस्ता होइन क्वेसन सोधिन्छ, त्यो क्वेसन तपाईँ होइन अब तपाईँ भन्न सक्नुभयो भने तपाईँ चाहिँ इन्टरभ्यू भनेको पास हुन सक्नुहुन्छ। तर भन्दाखेरि इन्टरभ्यूमा हामी चाहिँ क्वेसनहरूको एन्सर हामी भन्न सकेन भने तपाईँ चाहिँ फेल हुनुभयो भने धेरै डिफिकल्ट हुन्छ। किनभने फेल भयो भने हाम्रो जुन हामी होइन जापानको लागि जुन हामी स्कुल फिस भन्दाखेरि होइन जुन पठाइसकेका हुन्छौँ त्यो पैसा आउन भनेको तपाईँको चाहिँ ब्याङ्क खातामा चाहिँ लगभग भनेको 3 महिनासम्म लाग्छ। 3 महिना आउँदा आउँदा भनेको तपाईँको चाहिँ 1 लाख 1.5 लाख भनेको घटेर आउँछ होइन। मानौ होइन तपाईँ चाहिँ जापानमा चाहिँ 10 लाख भनेको स्कुल फिस पठाउनु भएको छ भने तपाईँ चाहिँ इन्टरभ्यूमा फेल हुनुभयो भने तपाईँको खातामा पैसा भनेको 3 महिनाभित्रमा आउँछ, तर भन्दाखेरि 1 लाख भनेको कटेर आउँछ, भन्दाखेरि 9 लाखसम्म आउँछ। यसरी भनेको धेरै डिफिकल्ट हुन्छ। त्यसैले चाहिँ हामी होइन अब नेपालदेखि आफ्नो स्कुल फिस तिरिसकेपछि हामी चाहिँ इन्टरभ्यूको लागि चाहिँ राम्रोसँग पढ्ने होइन। किनभने होइन तपाईँको चाहिँ 10 जनामा चाहिँ एकजना भनेको फेल भनेको हुन्छन्। किनभने म पनि होइन इन्टरभ्यूमा चाहिँ 2-3 पटक मैले गएको थिएन। सुरु मैले एकपटक इन्टरभ्यू दिएँ भने पास भएन, तर भन्दाखेरि होइन मेरो साथीहरू पनि टन्नै थिएन। त्यसैले मैले होइन 4-5 पटक मैले होइन जापान इम्बेसीमा गएको थिएँ होइन। त्यस बेला चाहिँ प्रत्येक पटक मैले हेर्दाखेरि होइन 10 जनामा चाहिँ एकजना भन्दाखेरि होइन जापान इन्टरभ्यूमा चाहिँ फेल भएका थिए होइन। त्यसैले होइन हामी चाहिँ इन्टरभ्यू क्वेसन भनेको राम्रोसँग याद गर्ने, क्वेसन भनेको के सोधेको छ हामी चाहिँ एन्सर भनेको कसरी दिने होइन, धेरै लामो पनि भन्न पर्दैन, धेरै भनेको छोटो पनि भन्नु पर्दैन भन्दाखेरि हामी ठिक्कको एन्सर भन्यो भने धेरै भनेको बेस्ट हुन्छ। आज म होइन क्वेसन भनेको कस्ता हुन्छन्, एन्सर हामी चाहिँ कस्ता भन्ने म देखाउन गइरहेको छु। 1 नम्बरमा के छ भन्दाखेरि होइन ओ नामाए वा नन्देशका, यो भनेको पहिलो क्वेसन हो होइन, जुन सोधिन्छ होइन, तपाईको नाम के हो होइन। हामी चाहिँ आफ्नो नाम भन्ने बेलामा चाहिँ बिस्तारै भन्ने, किनभने जापानी मान्छेले होइन हाम्रो नाम भनेको तुरन्तै बिर्सिन्छ, किनभने विदेशीले चाहिँ अर्को विदेशीको नाम होइन सुन्ने बेलामा चाहिँ तुरन्तै बिर्सिन्छ। हामी पनि होइन कुनै जापानीहरूको नाम सुन्ने बेलामा तुरन्तै बिर्सिन्छ। त्यसैले होइन आफ्नो नाम भन्ने बेलामा चाहिँ बिस्तारै भन्ने, जस्तै होइन वातासिनो नामाएवा, सुरुमा थर भन्ने, त्यसपछि आफ्नो नाम भन्ने, देश भन्ने। जस्तै होइन मेरो नाम भनेको केवट दिनेश हो, त्यो भन्ने बेलामा चाहिँ वातासिनो नामाएवा केवाता दिनेशु देश, मेरो नाम केवट दिनेश हो। यसरी हामी चाहिँ बिस्तारै नाम चाहिँ भन्ने। 2 नम्बरमा छ नन्साई अथवा चाहिँ ओइकुचु देशका होइन। नन्साई भनेको तपाई कति वर्षको हुनुहुन्छ, अथवा चाहिँ ओइकुचु देशका भनेको त्यही सेम होइन, तपाई चाहिँ कति वर्षको हुनुहुन्छ। हामी भन्ने बेलामा चाहिँ वातासी वा कति वर्षको हुनुहुन्छ त्यो लेख्ने होइन। जस्तै मेरो भन्दाखेरि सान्जु साई देश, वातासी वा सान्जु साई देश भन्दाखेरि म 30 वर्षको भएँ। 3 नम्बरमा छ होइन ओकुनी वा दोको देशका होइन, तपाईको देश कहाँ हो के भन्ने नेपारू देश, नेपाल हो। 4 नम्बरमा छ स्युमी वा नन्देशका, स्युमी भनेको सोख, तपाईको सोख के हो, तपाईको सोख के हो। यसमा के भन्ने होइन, अब आफ्नो सोख के हो त्यो भन्न सकिन्छ। जस्तै होइन होन ओ योमु कोतोरेस भन्दाखेरि किताब पढ्नु हो। यसको सट्टा हामी चाहिँ अरू भन्न सकिन्छ। जस्तै होइन उता ओ उताउ कोतोरेस भन्दाखेरि गीत गाउनु हो। रेउको ओ रेउको ए इकु कोतोरेस भन्दाखेरि होइन घुम्नको लागि होइन, भन्दाखेरि होइन टुरमा घुम्नको लागि हो होइन। हामी तपाईँको सोख के हो प्राय भनेको होइन स्टुडेन्ट भिसामा आउने मान्छे चाहिँ यही लेख्छन् होइन, होन ओ योमु कोतोरेस भन्दाखेरि किताब पढ्नु हो। 5 नम्बरमा के छ होइन दोको दे निहोङ्गो ओ बेन्क्यो सितेमासका होइन, तपाईँ होइन कहाँ जापानी भाषा पढ्दै हुनुहुन्छ त्यो नेपालमा होइन, नेपालमा तपाईँ चाहिँ कहाँ जापानी भाषा पढ्दै हुनुहुन्छ के भन्ने होइन, आफ्नो भनेको कन्सल्टेन्सीको नाम भन्ने दे बेन्क्यो सितेमास होइन, कन्सल्टेन्सीको नाम भन्ने दे बेन्क्यो सितेमास भन्दाखेरि यो ठाउँमा पढ्दैछु। यसरी हामी चाहिँ 5 नम्बरसम्म तपाईँ चाहिँ क्वेसनहरूको एन्सर होइन भन्न सक्नुहुन्छ। अब होइन 6 नम्बरदेखि 9 नम्बरसम्म होइन कसरी भन्ने त्यो पनि म होइन देखाउन गइरहेको छु। 6 नम्बरमा के छ भन्दाखेरि होइन निहोङ्गो दोरे गुराई बेन्क्यो सितेमासका, निहोङ्गो दोरे गुराई, निहोङ्गो दोरे गुराई बेन्क्यो सितेमासका भन्दाखेरि जापानी भाषा कतिको पढ्नुहुन्छ, जापानी भाषा कति घन्टा पढ्नुहुन्छ। यसको के भन्ने होइन माइनिची निजिखान बेन्क्यो सितेमास होइन, माइनिची भनेको प्रत्येक दिन, निजिखान भनेको 2 घन्टा, बेन्क्यो सितेमास भनेको पढ्दैछु, पढ्छु, 2 घन्टा पढ्छु, प्रत्येक दिन 2 घन्टा पढ्छु होइन। अब तपाईँ धेरै पनि भन्न सक्नुहुन्छ, तर भनेको होइन अब त्यही हो 2 घन्टा 3 घन्टा चाहिँ भन्दा राम्रो हुन्छ। तर होइन हामी 5 घन्टा 6 घन्टा भन्यो भने त्यो भनेको त्यो होइन विश्वास भनेको लाग्दैन होइन। त्यसैले चाहिँ 2-3 घन्टा लेख्दाखेरि सबैभन्दा राम्रो हुन्छ। माइनिची निजिखान बेन्क्यो सितेमास भन्दाखेरि प्रत्येक दिन 2 घन्टा पढ्छु। 7 नम्बरमा छ होइन निहोङ्गोवा दौ देशका, निहोङ्गोवा भनेको जापानी भाषा, दौ देशका भनेको कस्तो छ होइन, सिम्पल छ कि डिफिकल्ट छ। यसको भन्ने बेलामा होइन हिरागाना तो कातागाना वा खान्तान देश होइन, खान्जी वा मुजुखासी देश भन्दाखेरि होइन हिरागाना र काताकाना भनेको सिम्पल छ, तर भन्दाखेरि खान्जी भनेको डिफिकल्ट छ होइन। यो चाहिँ जोसुकैले भन्छ होइन, हिरागाना र चाहिँ काताकाना भनेको सिम्पल छ, तर भन्दाखेरि खान्जी भनेको होइन डिफिकल्ट छ। 8 नम्बरमा के छ भन्दाखेरि होइन दोसिते निहोन ए इकिताई देशका होइन जापान किन जान चाहनुहुन्छ? के भन्ने बेन्क्यो सुरु तामे देश होइन पढ्नको लागि हो। किन तपाईँ चाहिँ स्टुडेन्ट भिसाको लागि एप्लाई गर्नुभएको छ भने त्यसैले हामी यसमा के लेख्ने भन्दाखेरि बेन्क्यो सुरु तामे देश पढ्नको लागि हो। यसमा हामी चाहिँ घुम्नको लागि हो भन्न चाहिँ मिल्दैन होइन, किनभने तपाईँको भिसा भनेको चाहिँ स्टुडेन्ट भिसाको लागि तपाईँ चाहिँ एप्लाई गर्नुभएको छ। त्यसैले चाहिँ के भन्ने बेन्क्यो सुरु तामे देश पढ्नको लागि हो। 9 नम्बरमा छ होइन निहोन्दे दारेखा सिन्सेकी इमासका होइन जापानमा कोही चिनेका अथवा चाहिँ रिलेटिभ छ के भन्ने दारेमो इनाई देश कोही छैन होइन। यदि तपाईँको चाहिँ कोही भनेको होइन चिने जानेको मान्छे छ भने भन्न सक्नुहुन्छ। तोमोदाचीगा इमास भन्दाखेरि साथी छन् होइन। यो भन्यो भने उसले के सोध्छ भने होइन तोमोदाची भनेको जापानको कुन ठाउँमा छ, के गर्दैछ होइन त्यो पनि सोध्न सक्छ। त्यसैले के भन्ने दारेमो इनाई देश कोही पनि छैन यो भन्यो भने अरू क्वेसन भनेको उसले चाहिँ सोध्दैन। अब म अर्को होइन 10 नम्बरदेखि होइन अरू क्वेसन कसरी सोधिन्छ त्यो पनि म होइन देखाउन गइरहेको छु होइन। 10 नम्बरको क्वेसन के छ भन्दाखेरि होइन खाजोकुवा नानिन देशका तपाईँको परिवारमा कतिजना हुनुहुन्छ? यसमा के भन्ने सानिन देश होइन तपाईँको परिवारमा चाहिँ जतिजना भए पनि नेपालको कन्स्टिट्युन्सीले यो चाहिँ 3 जना भन्ने चाहिँ बनाएको हुन्छ। किनभने होइन तपाईँको परिवारमा मानौ होइन 10 जना हुनुहुन्छ भने होइन त्यसमा बुवा आमा होइन हजुरबा हजुरआमा होइन भाइहरू बहिनीहरू तपाईँको बुढी श्रीमती होइन श्रीमान बच्चाहरू छन् भने यस्तो कन्डिसनमा चाहिँ इन्टरभ्यूमा चाहिँ क्वेसनहरू चाहिँ अलि बढी हुन्छ। किनभने होइन क्यो दाई नानी इमासका होइन भन्दाखेरि होइन तपाईँको दाई भाइ कतिजना हुनुहुन्छ होइन, के कुन सितेमासका बिहे गर्नुभएको छ होइन, कोदमोगा इमासका बच्चाहरू छन् भने चाहिँ यस्ता भन्ने क्वेसन भनेको बढी हुन्छन्। त्यसैले होइन नेपालको कन्स्टिट्युन्सीले चाहिँ धेरै क्वेसन भनेको नबढोस् भनेर चाहिँ उसले चाहिँ तपाईँको परिवार भनेको 3 जना भनेर चाहिँ उसले बनाएको हुन्छ। त्यो क्वेसन भनेको जम्मा भनेको 3 जना बनाएर चाहिँ जापानको लागि चाहिँ स्टडीको लागि चाहिँ उसले चाहिँ पठाएको हुन्छ। त्यसैले चाहिँ यो भनेको तपाईँले पढ्न भनेको जम्मा 3 जना छन् भनेर चाहिँ लगाउँछ। 11मा के छ भन्दाखेरि होइन दारे तो दारे देशका को को हुनुहुन्छ, तपाईँको परिवारमा को को हुनुहुन्छ के भन्ने चिचितो हाहातो वतासी देश भन्दाखेरि बुवा आमा र म हो। 12मा के छ भन्दाखेरि होइन होस्योनिन वा दारे देशका, होस्योनिन भनेको होइन तपाईँको सपोर्टर को हुनुहुन्छ। सपोर्टर भन्दाखेरि होइन तपाईँ जापान स्टडीको लागि आउँदै हुनुहुन्छ भने त्यो स्कुल फिस तिर्ने मान्छे को हो, तपाईँ जापान जाँदै हुनुहुन्छ भने तपाईँले जापान पठाउने मान्छे को हो, तपाईँले चाहिँ सपोर्ट गर्ने मान्छे को हो। त्यसमा चाहिँ तपाईँ चाहिँ यदि बुवा हुनुहुन्छ भने के भने हुन चिची देश, यदि तपाईँको आमा हुनुहुन्छ भने के भने हाहा देश। यसरी हामी चाहिँ यसको चाहिँ एन्सर भन्न सकिन्छ। 13 नम्बरमा के छ भन्दाखेरि होइन ओतोसान वा नानी योसिमासका, ओतोसान वा नानी योसिमासका भन्दाखेरि होइन ओतोसान भन्दाखेरि बुवा, तपाईँको बुवा चाहिँ के गर्नुहुन्छ, के गर्नु हुनुहुन्छ होइन। अब के गर्नु हुनुहुन्छ भने यसमा नोग्यो भनेको के हो, खेतीपाती होइन। नोग्यो हो सितेमास भन्दाखेरि खेतीपाती गर्नुहुन्छ होइन। अब तपाईँको बुवा चाहिँ के गर्नु हुनुहुन्छ होइन, त्यो नोग्यो सट्टा हामी चाहिँ अरू भन्दाखेरि अकुपेसनको नाम लेख्न सकिन्छ होइन। अब तपाईँको बुवा होइन त्यो नेपालको कन्स्टिट्युसन चाहिँ यसको बारेमा सिकाउँछ होइन। अब होइन केमा तपाईँको होइन तपाईँको बुवाको चाहिँ आम्दानी बढी छ होइन, किनभने होइन अब जापान आउनुभन्दा अगाडि होइन तपाईँ चाहिँ त्यो इन्कम देखाउनु पर्छ 15 20 लाख 25 लाख 30 लाख होइन। त्यो 30 लाख भनेको तपाईँको बुवा भनेको कहाँबाट कमाउनुहुन्छ होइन, त्यसको लागि होइन त्यो उसले चाहिँ बनाएको हुन्छ होइन। नोग्यो गर्नुहुन्छ कि चाहिँ नेपालमा टिचर गर्नु हुनुहुन्छ कि होइन नेपालमा कुनै बिजनेस गर्नु हुनुहुन्छ भने त्यसको सम्बन्धी भनेको एउटा भनेको होस्योनिनको बारेमा चाहिँ एउटा डकुमेन्ट रहन्छ। त्यसले चाहिँ यसको एन्सर भनेको नेपालको चाहिँ कन्स्टिट्युन्सीले चाहिँ त्यो होइन फिक्स गरेको हुन्छ। 14 नम्बरमा के छ भन्दाखेरि होइन ओकासान वा नानी योसिमासका, ओकासान भनेको तपाईँको आमा भनेको के गर्नुहुन्छ, यसको के भन्ने स्युफु देश, स्युफु भनेको घरको काम गर्नुहुनुहुन्छ होइन, घरमा गर्नुपर्ने कामहरू गर्नुहुन्छ। यसो सट्टामा चाहिँ अरू भन्न सकिन्छ होइन। अब नेपाल हुँदै सेन्सेई देश होइन, नेपालमा चाहिँ टिचर हुनुहुन्छ होइन। अब चाहिँ त्यो हामीले त्यो पनि होइन उसले चाहिँ नेपालको चाहिँ त्यो कन्ट्री चाहिँ सिकाउँछ होइन। तपाईँको आमा के गर्नुहुन्छ प्राय भनेको यही रहन्छ। स्युफु देश भनेको चाहिँ घरमा भन्दाखेरि घरको चाहिँ कामहरू गर्नुहुन्छ। 15 नम्बरमा के छ भन्दाखेरि होइन, तपाईँको 15 नम्बरमा के छ भन्दाखेरि होइन होस्योनिन भनेको के होइन, होस्योनिन वा नानी योसिमासका होइन, होस्योनिन भनेको होइन तपाईँको सपोर्टर होइन। यहाँ होइन तपाईँ के भन्नु होइन होस्योनिन वा दारे देशका तपाईँ होइन बुवा हुनुहुन्छ कि आमा होइन, नेपालमा चाहिँ बिजनेस को गर्दै हुनुहुन्छ उहाँको चाहिँ नाम राख्ने होइन। अब अर्को क्वेसन के हुन सक्छ भन्दाखेरि होइन होस्योनिन वा नानी योसिमासका तपाईँको सपोर्टर के गर्दै हुनुहुन्छ होइन। अब होइन माथि तपाईँ चाहिँ जे लेख्नुहुन्छ त्यही भन्ने होइन। अब तपाईँको चाहिँ यहाँ होस्योनिन भनेको को हुनुहुन्छ, त्यो उहाँ चाहिँ के काम गर्नुहुन्छ त्यो भनेको यहाँ चाहिँ 15 पनि सेम त्यही होइन। अब होइन नोग्यो हो भने नोग्यो होसितेमास भन्दाखेरि खेतीपाती गर्नुहुन्छ। 16 नम्बरमा के छ भन्दाखेरि होइन गक्को वा दारेगा हराइमासका होइन तपाईँको स्कुल फिस कसले तिर्छ होइन, तपाईँ जापान आइसकेपछि होइन त्यो होइन जापानी स्कुलहरूको फिस भनेको कसले तिर्छ। यसको एन्सर भन्ने बेलामा होइन तपाईँको चाहिँ जो स्पोन्सर हुनुहुन्छ, जो भनेको होस्योनिन हुनुहुन्छ उहाँको चाहिँ नाम राख्ने होइन। यदि तपाईँको होस्योनिन भनेको होइन बुवा हुनुहुन्छ भने बुवा भन्ने होइन, चिची देश, किनभने होइन उहाँ भनेको तपाईँको स्पोन्सर हुनु, उहाँ चाहिँ तपाईँको सपोर्टर हुनुहुन्छ, त्यसैले चाहिँ सपोर्टरको नाम यहाँ लेख्ने। 17 नम्बरमा के छ भन्दाखेरि होइन दोकोनी सुन्देमासका होइन तपाईँ चाहिँ नेपालमा कहाँ बस्नुहुन्छ, यो भनेको यहाँ तपाईँ त्यो ठाउँ लेख्ने, पोखरा हो पोखरा लेख्ने, काठमाडौँ काठमाडौँ लेख्ने, त्यो लेखेर नि सुन्देमास भनेको यहाँमा बस्छु। 18 नम्बरमा के छ भन्दाखेरि होइन नेपारुनु गक्को मादे नान्दे किमासका होइन, नान्दे किमासका भन्दाखेरि जापानी त्यो क्लास जुन चाहिँ तपाईँ जहाँ पढ्दै हुनुहुन्छ भने त्यहाँसम्म तपाईँ केबाट आउनुहुन्छ होइन, तपाईँ चाहिँ बसबाट आउनुहुन्छ कि साइकलबाट आउनुहुन्छ कि हिँड्दै आउनुहुन्छ त्यो भनेको त्यो क्वेसन होइन। तपाईँ चाहिँ नेपालको गक्को मादे चाहिँ केबाट आउनुहुन्छ के भने बसुदे किमास भन्दाखेरि बसबाट आउँछु होइन। तपाईँ हिँड्दै हो भने आरु इते किमास भन्दाखेरि हिँड्दै आउँछु होइन। अब तपाईँ चाहिँ साइकलबाट हो भने के भने जितेन्सादेखि मास भन्दाखेरि साइकलबाट आउँछु। यसरी हामी चाहिँ त्यो चाहिँ भन्ने हो पनि चाहिँ नेपालको कन्स्ट्रक्सन चाहिँ सिकाउँछ। 19 नम्बरमा के छ भन्दाखेरि होइन कोरे ओ योन्दे कुदासाई होइन, तपाईँको इन्टरभ्यू होइन यस्तै लिइसकेपछि तपाईँ चाहिँ पुरै एन्सर तपाईँ भनिसकेपछि लास्टमा चाहिँ जापानको जुन एम्बसीले जुन नेपालमा छ होइन एउटा भनेको पाना भनेको होइन त्यो पढ्न लगाउँछ, त्यसमा चाहिँ धेरैवटा सेन्टेन्सहरू हुँदैन भन्दाखेरि दुईवटा तिनवटा सेन्टेन्स भनेको होइन हिरागाना लेखेको हुन्छ, अरू भनेको दुईवटा सेन्टेन्स भनेको कातागाना लेखेको हुन्छ भने अर्को के छ भन्दाखेरि हिरागाना कातागाना भित्रमा चाहिँ 5-6वटा भनेको त्यो N5 लेभलको चाहिँ खान्जीहरू हुन्छन्, त्यो भनेको पढ्न लगाउँछ। हामी त्यो पढ्ने बेलामा चाहिँ हिरागाना भनेको तपाईँ चाहिँ नरुक्ने गरी पढ्नुहोस्, कातागाना भने तपाईँले नरुक्ने गरी पढ्नु होइन, खान्जी पनि होइन। अब पढ्ने बेलामा चाहिँ पुरै खान्जी भनेको सेन्टेन्समा हुँदैन, त्यसमा चाहिँ हिरागाना कातागाना खान्जी भनेको तिनटै भनेको मिक्स भएर चाहिँ सेन्टेन्स आउँछ। त्यो पढ्ने बेलामा चाहिँ होइन तपाईँ चाहिँ हिरागाना कातागाना राम्रोसँग पढ्नुहोस्, खान्जी होइन तपाईँले आएन भने त्यसलाई छोडेर चाहिँ पछाडिको तपाईँ चाहिँ वर्डहरू पढ्नुहोस् होइन। मानव तपाईँको एउटा खान्जी आएन भने त्यो खान्जी आएन भने तपाईँ चाहिँ नरुक्नुहोस्, रुक्नुभयो भने तपाईँ चाहिँ त्यहाँ भनेको तपाईँको इन्टरभ्यू भनेको नराम्रो हुनसक्छ, किनभने उसले पढ्न आएन भने त्यसले चाहिँ रुक्यो। त्यसैले होइन तपाईँले कुनै खान्जी बिचमा आएन भने तपाईँ चाहिँ त्यो छोडेर भने चाहिँ पछाडिको लेखेको अक्षरहरू तपाईँ पढ्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँ चाहिँ इन्टरभ्यूमा चाहिँ पास हुनुहुन्छ। त्यसैले होइन यस्तो भनेको तपाईँको इन्टरभ्यूमा सोध्ने क्वेसन भनेको धेरैवटा होइनन् होइन। तपाईँको नाम के हो, कति वर्षको हुनुहुन्छ होइन, कहाँ बस्नुहुन्छ होइन, अब स्पोन्सर को हुनुहुन्छ, जापान कस्तो छ होइन, यस्ता मात्र क्वेसन हुन्, धेरै भनेको सोध्दैनन्। आजको भिडियोमा हामीले होइन जापान स्टडीको लागि होइन हामी एप्लाई गरिसकेपछि होइन त्यो होइन जापानको स्कुलहरूले अथवा चाहिँ हामी चाहिँ हाम्रो सिओई आइसकेपछि नेपालमा चाहिँ जापान इम्बसीमा गएर चाहिँ इन्टरभ्यूमा चाहिँ कस्ता कस्ता क्वेसनहरू सोध्छन् भने आज हामी चाहिँ त्यसको भनेको क्वेसनहरू एन्सरहरू सिक्यौँ होइन। आजको लागि होइन यति नै होइन। अब अर्को भिडियो पनि म यस्तै भिडियो लिएर आउँछु होइन। तपाईँ यदि सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। आजको लागि यति नै, बाई बाई, ओत्सुकारेसामा देसु।